नमस्कार, कार्यक्रम क्रसबिटमा स्वागत छ। उपस्थित छु म वसुधा केसी। आज हामीसँग हुनुहुन्छ नेपाल निजामती कर्मचारी युनियनका पूर्व अध्यक्ष हुनुहुन्छ गोपाल प्रसाद पोखरेल। उहाँलाई स्वागत गर्छौँ। सर स्वागत छ। आराम हुनुहुन्छ सर?
ठिक छ।
हजुर, यो सरकारले अहिले अध्यादेश नै ल्याएर नेपाल निजामती कर्मचारी युनियनदेखि लिएर ट्रेड युनियनहरू खारेज गरेको छ। तपाईँ यो निजामती कर्मचारीका नेता भएको हिसाबले यसलाई कसरी हेर्नु भएको छ?
धन्यवाद। सबभन्दा अगाडि त अब अहिलेको यो परिवेशमा मेरा धारणाहरू लिनलाई जुन समय यहाँहरूले दिनुभयो त्यसको लागि म टेलिभिजन परिवारलाई धन्यवाद दिन चाहन्छु।
हजुर,
स्पेसली वसुधाजीलाई पनि धन्यवाद दिन चाहन्छु। अब यो अहिले अध्यादेश भनेका यो केही नेपाल ऐन संशोधन लगायत करिब 8वटा अध्यादेश सरकारले ल्याएको छ।
जारी भइसकेको अवस्था छ।
8वटा जति आज शुद्ध गरेर 8वटा अध्यादेश पारित भएको छ।
आज एउटा पनि जारी गर्यो संवैधानिक।
अवश्य पनि सरकारको एउटा काम गर्ने स्पिडमा यी अध्यादेशहरू जारी भएको होलान् होइन। र त्यसमा पनि अलिकति अब हामीसँग सम्बन्धित र अहिलेको यहाँहरूले जुन प्रश्न यहाँहरूले राख्नुभएको छ अध्यादेशबाट चाहिँ ट्रेड युनियनको चाहिँ अवस्थाका बारेमा होइन, खारिज गर्ने होइन, खारिज नै कानुन ल्याएर खारिज नै भइसकेको अवस्था छ।
हो, खारेज गर्ने निर्णय नै भइसकेको हो, हो,
यद्यपि अब संसदबाट यसलाई प्रतिस्थापन विधेयकको रूपमा लगेर पारित हुने एउटा प्रोसेस त बाँकी नै छ र सरकारको अब 2/3 करिब भएको हुनाले त्यो कानुन चाहिँ पास पनि हुन्छ भन्ने पनि विश्वास पनि गरेका छौँ।
पारित गर्न बाँकी छ। हो, हो,
यद्यपि अब सरकारले विभिन्न अध्यादेशहरू ल्याएको छ, तर केही कुराहरूमा चाहिँ सरकारले अलिकति अध्ययन गरेर छलफल गरेर विषयवस्तुलाई समेटेर ल्याएको भए चाहिँ त्यसले अलिकति पोजिटिभ म्यासेज पनि जान्थ्यो होइन। खास गरी यो अहिलेको अध्यादेशमा चाहिँ राष्ट्रिय स्तरका ट्रेड युनियन र आधिकारिक ट्रेड युनियनको जुन व्यवस्था हाम्रो संविधान र निजामती सेवा ऐनले गरेको थियो त्यो अनुसार चाहिँ सरकारले अब के हिसाबले यसलाई चाहिँ खारिज गरौँ त्यो प्रश्न नै रहन्छ होइन। ती कुराहरू पछि छलफल पनि आउँछ। तर सरकारले यसमा चाहिँ जति समय दिएर छलफल गर्नुपर्ने थियो त्यो छलफल नदिकन 81 एकोहोरो हिसाबले चाहिँ यो चाहिँ अध्यादेश पारित गरेको छ। यसले मलाई निश्चय पनि भविष्यमा यसले त्यति राम्रो सकारात्मक सन्देश चाहिँ मलाई जान्छ जस्तो चाहिँ लाग्दैन।
यो अध्यादेश जारी भइसकेपछि त ट्रेड युनियनका कर्मचारीहरू त एक हिसाबले आन्दोलित भइसकेका छन्। उहाँहरूले एउटा तालिका नै बनाएर चाहिँ अब सरकार विरुद्ध उत्रिनुपर्छ वा सर्वोच्च नै ढकढकाउने सम्मको चाहिँ उहाँहरूले त्यो निर्णय गरिरहँदाखेरि चाहिँ के भन्नुहुन्छ तपाईँ?
ठिक छ, मैले यो अब एउटा कुरा के हुन्छ भने कानुन विधि प्रक्रिया मान्ने हो भने सरकारले एउटा कानुन बनाइसकेको अवस्था, राष्ट्रपतिले चाहिँ त्यसलाई लालमोहर पनि पारित गरिसकेको अवस्थामा अब हामी कर्मचारी भनेको नेपाल सरकारको स्थायी कर्मचारी हो होइन।
पारित गरिसक्नु। हजुर, हजुर।
कुनै पनि निर्णयको कार्यान्वयन गर्ने तह भनेको हामी कर्मचारीले हो होइन। अब कर्मचारीले कानुन एउटा बनिसकेपछि त कानुनको परिधिभित्र रहेर चाहिँ अगाडि बढ्नु चाहिँ उपयुक्त पनि हुन्छ होइन। त्यत्तिकै हाउ गरेको भरमा चाहिँ साथीहरूलाई पनि म त्यसरी अगाडि नबढ्न चाहिँ अनुरोध पनि गर्न चाहन्छु। यद्यपि यो ट्रेड युनियनको खारिजीको विषयमा चाहिँ सरकारको तहसँग बसेर कसरी कुन रूपमा हुन्छ छलफलको लागि चाहिँ त्यो वातावरण चाहिँ हामीहरूले सिर्जना गर्नुपर्ने हुन्छ। जहाँसम्म मुद्दाहरू जाने कुराहरू छन्, अब खारिज भइसकेपछि त अब त्यो युनियन भन्ने पनि अहिले रहेन कानुनको हिसाबमा होइन।
रहेन।
त्यो कुरालाई हामीले स्वीकार पनि गर्नुपर्ने हुन्छ। र अर्को अब आफ्नो म चाहिँ फलानु युनियनको फलानु पदमा छु भन्ने कुरा पनि त्यो त्यति अहिले भन्न सुहाउँदैन।
रहेन, पाउँदैन हो।
अब कानुनी उपचारमा जाने कुरा साथीभाइले गर्नुभएको छ, त्यसलाई अन्यथा भन्न पनि म त मिल्दिनँ। तर
आन्दोलनको औचित्य नै छैन भन्नुहुन्छ।
आन्दोलनको विषयमा आउँछु। अब कानुनी उपचार खोज्ने कुराहरू चाहिँ कुन रूपमा कर्मचारीलाई पनि उसको आफ्नो जुन एउटा सीमा हुन्छ त्यो सीमाभित्र रहेर चाहिँ ती कानुनी उपचार पनि खोज्न अधिकार त छ, जान पनि सकिन्छ है। यद्यपि आफ्नो सीमा चाहिँ नाग्नु हुँदैन होइन। अर्को प्रश्न के गर्नुभयो यहाँले तपाईँले?
आन्दोलनमै उत्रिने भनेर जुन उहाँहरू चाहिँ कार्यतालिका बनाएरै अघि बढिसक्नु भएको अवस्था छ विभिन्न ट्रेड युनियनहरूले।
अब ठिक छ, यो आन्दोलनको भन्ने विषय भनेका कुराहरू जति बोल्न सकिन्छ व्यवहारमा त्यो त्यति सजिलो विषय होइन। यद्यपि हामीले पहिले पनि यी कुराहरूलाई हामीले गरेको हो, अलिकति सडकमा पनि आएको होइन, हामी आएकै थियौँ हाम्रो अधिकार प्रयोग गर्दाखेरि त्यतिखेरको ऐनले हामीलाई दिएको अधिकार प्रयोग गरेर हामी आएका थियौँ।
हो, हो,
तर समय अलिकति फरक अहिले आएको छ, किनभने भर्खरै देशमा आम चुनाव भएको छ, एउटा सशक्त एउटा बलियो सरकार यहाँ स्थापित भएको छ।
हो,
सरकारका पनि केही काम गर्ने विधिहरू, केही प्रक्रियाहरू त्यो स्पिडमा उसको जाने एउटा उद्देश्य पनि होला होइन। अब आन्दोलन गर्ने त मैले हिजै पनि म पनि एउटा हेरेँ, मैले सामाजिक सञ्जाल हेरेको छु र मलाई दुःख एउटा के कुरो लाग्यो भने अब म पनि एउटा ट्रेड युनियन राष्ट्रिय ट्रेड युनियनको अध्यक्ष भइसकेको मान्छे, हाम्रा जिम्मेवार साथीहरू, ट्रेड युनियनका पदाधिकारी साथीहरू यो बेलामा पनि हिजो कानुनमा अधिकार हुँदाखेरि बोल्न पनि छोडिसकेका थिए भनेपछि त आज ती साथीहरूले बोल्ने अवस्था पनि आउँदैनन्। धमाधम अब यो पदमा म छुइनँ भनेर उहाँहरूले स्वतः घोषणा पनि गर्न थाल्नुभएको छ। आन्दोलन त बोलेर हुँदैन। आन्दोलन गर्ने जुन एउटा चाहिँ तल्लो कर्मचारीहरूको लेभल हो, त्यो कर्मचारी लेभलै खुसी छैन हामी नेतृत्वसँग, होइन। यसको चाहिँ अब यो दोष अहिलेको नेतृत्वलाई भन्ने मात्रै आउँदैन। यसको दोष भनेको तलदेखि पहिलेदेखिको जो जो नेतृत्व हो, कसले कुन पिरियडमा गल्ती गरे, मेरो पिरियडमा मैले के गल्ती गरेँ, हामी सबै त्यसको दोषीको भागीदार चाहिँ हामी पनि हौँ, होइन। तर म आदरणीय कर्मचारी साथीहरूलाई के अनुरोध गर्न चाहन्छु भने एकैचोटि उत्तेजितमा, एकैचोटि कसैको लैलेमा एकैचोटि हामीले आन्दोलन गर्ने भन्ने कुरालाई गर्दाखेरि त्यो आन्दोलन सफल भएन भने हामी त्यसै पनि तल पर्छौँ। एउटा अब त सरकारले एउटा कानुन ल्याइसकेपछि मैले पनि भने सरकारसँग वार्ता छलफल गर्ने अथवा अरू राष्ट्रिय पार्टीहरू छन्, ती पार्टीहरूसँग चाहिँ के अरे मतलब त्यो लबिङ गर्न लाउने, होइन, अन्तर्राष्ट्रिय क्षेत्रमा ती सब कुराहरू राख्ने गर्ने, यी सब लबिङ गर्न ठिक हुन्छ। तर आन्दोलनमै उत्रिएर चाहिँ तपाईँको चाहिँ के अरे मतलब हाम्रो यो फेरि पनि स्थापित गर्ने भन्ने कुरामा चाहिँ अलिकति गम्भीर भएर चाहिँ सोध्नुपर्छ जस्तो मलाई लाग्छ।
सरकारले पनि ट्रेड युनियनको आधिकारिकता नै त खारेज गरेको होइन नि, यो दलीयकरण मात्र अन्त्य गरौँ भन्ने उद्देश्यले त यो कानुन बनाइरहेको छ नि, होइन?
वसुधा
आपत्ति जनाउनु पर्ने त्यस्तो कुरा त केही थिएन होला।
ठिक छ वसुधाजी, यसमा सरकारको अहिलेको अनुसार त तपाईँको राष्ट्रिय दलीय भन्ने कुरासँग त हामी त्योसँग हाम्रो कहिले पनि कुरो मिल्दैन। विचारले मान्छे एउटा आस्थामा हुन पाउँछ, जो पनि हुन पाउँछ है त। तर दलीय भने हाम्रो सङ्घीय निजामती सेवा ऐन, नेपालको संविधान धारा 34 को 3 मा र सङ्घीय निजामती सेवा ऐन अनुसार हामी राष्ट्रिय स्तरका ट्रेड युनियनहरू जो 5000 सिग्नेचर गर्ने र 20वटा जिल्लामा कार्य समिति गठन गरेर चाहिँ राष्ट्रिय स्तरको ट्रेड युनियन चाहिँ श्रम विभागले हामीलाई दिने हो, होइन। त्यसमा फलानु दल फलानु दल भन्ने हुँदैन। एउटा भाषा नै के बनाइयो, भाष्य कस्तो निर्माण गरियो भने यो दलीय ट्रेड युनियन भन्ने त्यो नै गलत छ। त्यो दलीय एक्टिभिटिजहरू, दलीय ट्रेड युनियन भएर चाहिँ कार्य समयमा चाहिँ दलीय एक्टिभिटिजहरू गरेका, सेवाग्राहीलाई चाहिँ सेवा नदिने, यी सब कुराहरूलाई चाहिँ अनुगमन गर्ने निकायहरूले चाहिँ अनुगमन नगरिदिने, होइन। अनि त्यतिकै मात्रै दलीय दलीय भनेर पनि त्यो चाहिँ हुँदैन। कानुन नियमअनुसार गठन भएका हुन् र त्यो आधिकारिक पनि अहिलेको अवस्थामा छैन, राष्ट्रिय स्तरका ट्रेड युनियन पनि अहिलेको अवस्थामा त्यहाँ छैन।
तर कर्मचारीहरूले त दलको वकालत बढी गरे, सेवा दिएनन्, काम नतिजा दिन सकेनन् भन्ने आरोप छ नि त सरकारको, विगतदेखिकै हो नि त यो आरोप त।
ठिक छ, यो कुराहरूमा केही सत्यताहरू, होइन, सबै कुरामा भन्दैन, केही सत्यताहरू छन्।
हो।
यसको खास यसको के छ भने अलिकति ब्याकग्राउन्डमा के जान्नुपर्छ भने हामी बहुदलीय व्यवस्थामा पनि हामी अगाडि फ्रन्ट लाइनमा, जस्तो मेरै कुरा गर्नुहुन्छ भने म फ्रन्ट लाइनमै बसेर आन्दोलन गरेको मान्छे, भर्खर जागिर खाएको, 3 महिना 4 महिना 5 महिना पनि भएको थिएन मेरो, होइन।
हजुर। हो। ए हजुर।
व्यवस्था परिवर्तनको लागि हामी आम कर्मचारी पनि फिल्डमा उत्रेको, कुनै कर्मचारी त्यहाँनिर बाँकी थिएनन् क्यारे। यस्तो समय परिस्थितिले पछि फेरि तपाईँको चाहिँ अर्को आन्दोलन भयो, 62-63 को आन्दोलन भयो, होइन।
हो।
यी सबै आन्दोलनमा चाहिँ राजा विरुद्धको आन्दोलनमा चाहिँ हामी कर्मचारीलाई चाहिँ उचाल्ने काम त पार्टीहरूले गरेको हो नि त, पार्टीले आह्वान गरेको हो नि त।
हो।
अनि हामी पनि आफ्नो अधिकारको लागि, हकको लागि चाहिँ ती आन्दोलनमा हामी स्थापित भएर सहयोग गरेर, सपोर्ट गरेर ती आन्दोलनहरू सफल भएका हुन्। अब त्यसको ह्यान्डओभर केही कुराहरू दलीय अलिकति निकटताहरू छन्, त्यो कुरालाई म चाहिँ स्वीकार गर्छु म, होइन। तर त्यो मेरो भनाइ के भने दल निकट भएकै कारणले कार्य समयभित्रलाई ती कुराहरूलाई चाहिँ त्यहाँनिर चाहिँ देखाउनु हुँदैन भन्ने पक्षको मान्छे म हुँ। तपाईँले भने जस्तै सेवाग्राहीहरूलाई जति हामीहरूले चाहिँ सेवा दिनुपर्ने हो, समयमा सेवा दिनुपर्ने हो, त्यो सेवा पनि हामीहरूले दिन सकेका छैनौँ, होइन।
छैन, हो।
त्यसका पनि केही कारणहरू होलान्, होइन, केही पक्ष कर्मचारीका पनि धेरै कमी कमजोरीहरू होलान्, तर त्यो पनि बाध्य छ नि त कर्मचारीको लागि पनि। ती कुराहरू सरकारले चाहिँ वातावरण नबनाएको अवस्थाले पनि यी सब कुराहरू सिर्जना भएका हुन्।
बाध्य चाहिँ कसरी हुनुभयो? तपाईँहरू नेतृत्वमा रहँदाखेरि त त्यसलाई सुधार्नु पर्ने हो नि त, तर त्यही अहिलेसम्म नै जारी रहँदाखेरि चाहिँ सरकार बाध्य भएर चाहिँ यस्ता दलीय रूपमा आबद्ध रहेकाहरूलाई चाहिँ खारेज गर्नै पर्यो, नत्र भने प्रशासनिक क्षेत्र सुधारिएन भनेर पुग्नुपर्ने त्यो बाध्यता त नेतृत्वहरूले नै ल्याएका त होलान् नि।
ठिक छ, यो कुरोलाई अब अहिलेको सरकारले चाहिँ कर्मचारीहरू चाहिँ अलि दलीय बढी भए, काम गरेनन्, केही गरेनन् भन्ने कुरो सरकारले होइन।
प्रणाली नै ध्वस्त गरे भन्ने सम्मको।
सर सुन्नु, म एउटा कुरामा के भने हामी यो सबै कुरा कर्मचारीलाई यदि दोष लाएर चाहिँ अरू सबै पार लाउँ, अरू सबै क्लिन भन्ने कुरा गर्छन् भने चाहिँ त्यो कुरासँग मेरो सहमत कहिले पनि हिजो पनि थिएन, आज पनि छैन, भोलि पनि छैन।
हो।
हामी केही कर्मचारीहरूको बदमासी होला, होइन, त्यसको चाहिँ दिनौँ जस्तो अहिले सरकार आयो, अहिले सबै सबै क्लियर भयो त, सरकार आउँदा पनि त कर्मचारी समातिरहेका छन् नि त, होइन, काहीँ घुसकाण्डमा काहीँ के काण्डमा त कर्मचारी समातिरहेका छन् त होइन, कुनै ठेकदारसँग मिलोमतो गरेर के के गरिरहेछन् भन्ने कुरो त यी सब कुराहरू त कहिले पनि निर्मूल हुनै सक्दैनन्।
हो। हो।
नेपालमा मात्रै होइन, विश्वभरि पनि निर्मूल हुन सक्दैन। तर हामीले यसलाई नियन्त्रण गर्दै जानुपर्ने कुराहरू हुन्। एकैचोटि कर्मचारीको चाहिँ यो सङ्गठनलाई चाहिँ सिद्ध्याएर अब चाहिँ पुरै चाहिँ सुशासन म कायम गर्छु भन्ने हिसाबले सरकारले हिँड्ने हो भने त्यो त्यति सफलता प्राप्त होला जस्तो मलाई चाहिँ मैले मेरो अनुभवमा अहिलेसम्म 37 वर्ष जागिर खाँदाखेरिको अनुभव मैले यहाँलाई सेयर गरेको कुरोमा चाहिँ।
अहिले यो शक्तिशाली अब राजसभाको झन्डै 2/3 शक्तिशाली बहुमतले चाहिँ के कर्मचारीहरूको हित नै नगर्ने हो त भन्ने त्यस्तो भान पनि परिरहेछ क्या। जसरी तपाईँहरू चाहिँ आक्रोशित भएर होइन ट्रेड युनियनमा आबद्ध हुनुभएकाहरू आक्रोशित भइरहँदाखेरि चाहिँ के यो हितमै छैन त भन्ने पनि एक प्रकारको प्रश्न उठिरहेछ।
त्यस्तो पनि सोच्नु हुँदैन। पक्कै पनि अहिले 2/3 सरकार छ होइन, बालेन्द्र शाहज्यू प्रधानमन्त्री हुनुभएको छ। उहाँले पनि हामी कर्मचारीमा मात्रै होइन, प्रधानमन्त्री भएको नाताले सरकार भएको नाताले सबै वर्ग सबै क्षेत्रलाई हेर्नुपर्ने अवस्था आउँछ होइन। कर्मचारीको विषयमा कति हेर्न सकिन्छ त्यो कुरा पनि आफ्नो ठाउँमा होला। तर के छ भने सरकारको पनि एउटा स्पिड छ, 2/3 सरकार छ, सरकारको स्पिड छ, सरकारको स्पिड अनुसार त हामी कर्मचारीले काम चाहिँ गर्नुपर्छ। तर कर्मचारीलाई काम गर्ने वातावरण पनि सँगसँगै कर्मचारीलाई काम गर्ने वातावरण पनि सरकारले दिनुपर्छ। भन्ने खोजेको के भने कर्मचारीको तलब भत्ता त यहाँलाई थाहा होला नि त होइन, तपाईँ पनि एउटा मिडियाकर्मी हुनुहुन्छ होइन, तपाईँहरूको चाहिँ हामी कर्मचारीको तलब भत्ता भनेको कस्तो तलब भत्ता छ त्यो पनि बुझ्नुभएकै छ होइन। आज तलब नबढेको 4 वर्ष 5 वर्ष भइसक्यो, तलब वृद्धि गरेको छैन होइन। कर्मचारीलाई पनि बाध्य छ भन्नु होइन। कहीँ कहीँ गलत काम कर्मचारीले गर्छन् भने नि त्यो खाना लाउन नपुगेर पनि कर्मचारी चाहिँ विवश भएर पनि काहीँ काहीँ कसै कसैले, सबैलाई नभन्नु है, सबैलाई त्यो दोष दिनु त्यो हुँदैन।
बाध्यता हो
कर्मचारी एक से एक राम्रा कर्मचारी पनि छन् तपाईँको होइन,
छन्, तर धेरै जस्तो चाहिँ भ्रष्टाचारमै लिप्त भएको सुब्बादेखि खरिदारदेखि हेर्ने हो भने विगतदेखि नै हेर्ने हो भने चाहिँ किन यो कर्मचारीहरूमा चाहिँ बढी यस्तो?
होइन त्यो त्यो सुन्नु न, त्यो गलत कुरा हो। सबै कर्मचारी भ्रष्टाचारी भन्नु नै भनेको तपाईँले सबै कर्मचारीलाई दोष लाउन मिल्दैन है।
सबै त होइन, तर अधिकांश चाहिँ कर्मचारीहरू त्यस्तो देखिए।
केही कर्मचारी भन्छु म, अधिकांश होइन, केही कर्मचारी भनेको एउटा दुर्गम जिल्लामा दुर्गम ठाउँमा कति ठाउँमा कर्मचारी छन् त? हाम्रो अहिले यो बनोट अनुसार त स्थानीय तहमा धेरै कर्मचारी छन् नि त अहिले। ती कर्मचारीहरूको चाहिँ सेवा सुविधा के छ ल भन्नु त? कति दुर्गम ठाउँमा बसेर
भ्रष्टाचार गर्न बाध्य बनाए सरकारले भन्नुहुन्छ तपाईँहरू?
त्यो पनि धेरै कारणमध्येको कसै कसैले बाध्य पनि भएका छन् क्या, मान्छेले गलत काम गर्नलाई बाध्य पनि भएका छन् मान्छेहरू। मैले त्यो भन्न खोजेको, सरकारले एउटा वातावरण नबनाइदिँदाखेरि, सरकार भनेको अहिलेको सरकारलाई मात्रै दोष दिएको होइन कि यो त पहिले विगतदेखिको सरकारले चाहिँ यी कुराहरू गरेका छैनन् भन्न खोजेको मैले त्यो हिसाबले हो।
विगतदेखि नै छ यो काण्ड त। अब चाहिँ के हित हुन्छ तपाईँहरूलाई नयाँ सरकार आएसँगै?
अब नयाँ सरकारमा त हामी सबैले आश गरेका थियौँ, तर सरकारले चाहिँ कानुन नियम बनाउँदै गर्दा चाहिँ हिजो मात्रै अस्ति मात्रै यो अध्यादेश मार्फत चाहिँ अब कर्मचारीको एउटा सङ्गठित हुने अधिकार र आफ्ना कुराहरू राख्ने, आफ्ना जेन्युन मागहरू चाहिँ राख्ने ठाउँ नै तपाईँको ट्रेड युनियन नै खारिज गरिदिए भए त सरकारसँग पनि हाम्रो चाहिँ अलिकति यसमा प्रश्न रहन्छ क्या, किन सरकार यो के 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 यो
सहयोग गरेन तपाईँहरूलाई सरकारले? सहयोग गरेन।
सरकारले त्यही कर्मचारीलाई नै उहाँहरूले चाहिँ अलिकति शत्रु बढी ठानेको हो कि जस्तो चाहिँ त्यो फिल आम कर्मचारीले गरेका छन्। कर्मचारीले बोल्न सकेका छैनन्, डरले पनि बोलेका छैनन् कर्मचारीहरू होइन, आवाज निकाल्नै सकेका छैनन् होइन।
हो।
त्यति डराउनु पनि जरुरी पनि म त चाहिँ दिनँ, तर कर्मचारीले पनि कम्तीमा पनि दुई तिनवटा कुरा राज्यले गरिदिनुपर्छ। मैले भन्न खोजेको, म धेरै ठाउँमा अहिले भनेको छु, कर्मचारीलाई खाना लाउने व्यवस्था भनौँ न, एउटा शिक्षाको लागि उसका सन्तानका दुईवटा जति बच्चालाई होइन स्नातकसम्म गराइदिने कुराहरू, स्वास्थ्य उपचारका कुराहरू, हाम्रो आफ्नै अस्पताल निजामतीको अस्पताल छ नि त त्यहाँनिर, त्यो अस्पतालमा हामीले पैसा तिर्नुपर्छ होइन, हामीलाई त्यहाँ निःशुल्क उपचार पनि छैन, सहुलियत त्यतिले कर्मचारीको पुग्दै पुग्दैन क्या, त्यहाँ पनि हामीलाई निःशुल्क गरिदियोस्, आवासको केही व्यवस्था गरिदियोस् होइन।
छ, हो। सहुलियत चाहिँ छ।
यी दुई तिनवटा कुरा सरकारले चाहिँ तपाईँको गरिदियो भने पनि मलाई लाग्छ यो जति पनि एउटा बदमासी कुराहरू यहाँ सुन्नमा देख्नमा आएको छ, मलाई लाग्छ यो चाहिँ अलिकति धेरै कम हुँदै जान्छ जस्तो लाग्छ मलाई।
सरकारकै कारण चाहिँ विगतदेखि नै यस्ता भ्रष्टाचारका काण्डहरू मौलायो भन्नुहुन्छ, स्वीकार्नुहुन्छ तपाईँहरू?
त्यो त हेर्नुहोस्, नीति लेभलमा बसेर सरकारले नीति बनाउने, सरकारको लेभलबाट चाहिँ ठुल्ठुला करप्सन भएका कुरा त अहिले आइरहेका छन् त बाबा। कसले गर्यो, कसले कसको पालामा गर्यो भन्ने कुरै भएन नि। यहाँहरू मिडियाकर्मीहरू सबैलाई थाहा छ नि त होइन। दिनौँ जस्तो माछाहरू ठुला माछा पनि समातिरहेका छन्, त्यो कुरा त होइन, विकृति त रहेछ नि त होइन।
हो।
देश कसले चलाएको रहेछ भन्दाखेरि चाहिँ दुईजना तिनजना बिचौलियाले देश चलाएको रहेछ भन्ने कुरो त छर्लङ्गै आयो नि त, अहिले कुरा त प्रमाणै आयो नि त होइन। अन्त मुला एउटा खरदार सुब्बा, एउटा श्रेणीबिन, एउटा अफिसरलाई हामीले कर्मचारी फटाउन् कि यिनीहरूको खत्तम हुन् भनेर भन्नु भनेको त त्यो पुरै के भने कर्मचारीलाई मात्रै दोष देखाएको जस्तो देखियो क्या, त्यो गलत हो भन्छु म चाहिँ।
विगतदेखि नै कर्मचारीकै भरमा छ, सबै चाहिँ कर्मचारीले सुधारे पनि कर्मचारीले हो, बिगारे पनि कर्मचारीले बिगार्ने हो भन्ने भान त पहिलादेखि नै छ नि होइन कर्मचारीमाथि त दोष थोपरेको जस्तो।
त्यस्तो होइन। अब सरकारले, मैले पहिले पनि सरकारलाई सुन्नु न बसुधाजी, पहिले पनि मैले सरकारलाई चाहिँ के अनुरोध गर्थेँ भने तपाईँहरूले जुन कानुन छ, मौजुदा कानुन छ, यो मौजुदा कानुनले कर्मचारीलाई मजाले कारवाही गर्न सकिन्छ, आँट चाहिँ गर्नु पर्यो होइन। अब यहाँ अलिकति कर्मचारीको ट्रेड युनियनको चाहिँ बदमासी केमा देखियो भन्ने कुरो आएको छ नि त यो कुराहरू होइन। म तपाईँलाई एउटा कुरो त्यो पनि क्लियर गरिदिन्छु, तपाईँको प्रश्न सायद पछि पनि आउन सक्ला। यो ट्रेड युनियन र हाम्रो जुन म्यानेजमेन्ट हुन्छ नि होइन, नेपाल सरकारको त्यहाँ अब सचिव हुन्छ होइन, सहसचिव हुन्छ, जो एउटा विभागीय प्रमुखहरू हुन्छ, र हामी ट्रेड युनियनको चाहिँ कुरो कहाँनिर गरेर नमिलेको भने एउटा पोइन्टमा मात्रै मिलेको छ त्यहाँनिर। यो सरुवा जुन छ नि, सरुवालाई हामी पारदर्शी बनाऊँ, सरुवालाई पूर्व अनुमान योग्य बनाऊँ, चक्रिय सरुवा बनाऊँ। अहिले यो ऐनमा करिकरि आइसकेको छ यहाँनिर होइन।
हो।
यो कुरोलाई कहिले पनि व्यवस्थापन पक्षले यसलाई स्वीकार गर्न सकेन है। म यसमा प्रष्ट छु। यदि यो सरकारले यो नियमहरू लागू गरेर कार्यान्वयन तहमा गएको भए त्यो ट्रेड युनियन कर्मी र त्यो म्यानेजमेन्ट भनौँ न त्यो व्यवस्थापकसँग कहिले पनि भेटै हुँदैन थियो। हाम्रो अलिकति डिस्कस भनेको त्यहाँ गएर हुन्थ्यो, छलफल अथवा डिस्कस त्यहाँनिर हुन्थ्यो। त्यो कुरोलाई नै मिडियाले पनि अलिकति हाइलाइट गरिदिने ती कुराहरूलाई होइन। ती कुरो चाहिँ ट्रेड युनियनका नेताहरूले काम गरेनन्, अनि अफिस अफिसमा गए, कार्यालय प्रमुखलाई गाली गरे, फलानालाई गाली गरे भन्ने कुरा चाहिँ त्यो भाष्य चाहिँ सिर्जना भएको छ। अब अहिलेको सरकारले हाम्रो ट्रेड युनियन म अध्यक्ष हुँदाखेरि यो कुरोलाई बढी मैले फोकस पनि गरेको थिएँ क्या, यो पूर्व अनुमान योग्य सरुवा चाहिँ कायम गरौँ। मैले भनेको के भने आज म यहाँ काठमाडौँ बसेको मान्छेले भोलि मैले जुम्ला पनि बस्ने वातावरण होस्, जुम्ला बस्ने मान्छेले चाहिँ भोलि काठमाडौँ बस्ने वातावरण पनि होस् भन्ने कुरा चाहिँ मैले अहिले पनि राखेको छु, देखेको छैन।
अहिलेसम्म त त्यस्तो देखिएन, सबै सुविधा सम्पन्न ठाउँमै बस्ने, त्यही भएर पनि सरकार बाध्य भयो के।
त्यो नगर्ने सरकारले पनि गर्न नखोजेको विषय पऱ्यो, सँगसँगै नेपाल सरकारका उच्च प्रशासकले पनि यो कुरालाई स्वीकार गर्न सक्नु भएन।
भनेपछि कर्मचारीले त नटेरेकै हो सरकारलाई, के भन्नुहुन्छ?
होइन,
जुन अब सरकार आए पनि कर्मचारीप्रति नै चाहिँ उहाँहरूको आक्रोश देखिन्छ, नतिजा दिनै सकेन कर्मचारीले भन्ने छ नि त।
उहाँहरूले घुमाइदिएर सरकारलाई कन्भिन्स गर्ने अवस्था हो। योबाट अहिलेको सरकार जोगिनुपर्छ, यो कुराबाट सरकार जोगिनुपर्छ होइन। सरकारसँग हाम्रो एउटा मात्रै चित्त दुखाइ छ, अरू केही छैन। सरकारको काम गराइमा हाम्रो चाहिँ राम्रो देखेको छु, ठिक छ। एउटा के भने जुन एउटा सङ्गठित हुने अधिकार यो गणतन्त्रमा, यो बहुदलीय व्यवस्थामा आएर कसैको अधिकारलाई चाहिँ त्यसरी चाहिँ संविधानमा स्थापित भएको अधिकारलाई त्यसरी खोज्नु भनेको कुरा चाहिँ त्यो अलि नसुहाएको कुरा चाहिँ हो।
त्यो त अन्य देशहरूमा पनि लागू छ होइन, सङ्गठित भएर काम गर्ने।
बरु छ धेरै देशमा छ ती कुराहरू। बरु सरकारले यो ट्रेड युनियन कर्मीहरूलाई चाहिँ अलिकति अनुगमन गरेर कन्ट्रोल चाहिँ गर्न सक्नु पर्थ्यो होइन। अफिस टाइममा यसो नगर्ने, उसो नगर्ने, यी सब कुराहरू उसले गर्न सक्थ्यो, सरकारले चाहेको भए सक्थ्यो। तर सरकार कसको लैलैमा लागेर यो अधिकार खोज्ने काम गर्छ, यसले चाहिँ म्यासेज राम्रो चाहिँ गएको छैन। राष्ट्रिय मात्र अन्तर्राष्ट्रिय लेभलमा पनि यो कुराले चाहिँ म्यासेज राम्रो गएको छैन यो विषयमा।
हो, पहिला निजामती कर्मचारी भन्ने बित्तिकै एउटा गौरवको विषय थियो नि त।
थियो
त्यो त अहिले पछिल्लो समय हेर्ने हो भने यो विभिन्न काण्डमा मुछिया देख्दा त निजामती कर्मचारी भन्दा आफैलाई आफैले भन्दा पनि होइन अलिकति
छ त्यो मलाई मैले भने नि, हामी यो सेतो सर्ट र निलो ड्रेस अफिस लाएर जाँदाखेरि बाटोमा हामीले त्यो ड्रेस लाएर हिँड्ने अवस्था थिएन, हामीलाई लाज लाग्थ्यो।
हो हजुर
पहिले मैले सुरुमा जागिर खाँदाखेरि मलाई त्यो ड्रेस लाउँदाखेरि गर्व हुन्थ्यो होइन।
गर्व हुन्थ्यो,
पछि त्यो ड्रेस लाउँदाखेरि मलाई आफैलाई पनि अप्ठ्यारो लाग्न थाल्यो, किनभने कर्मचारीले बदमासी गरेका छन्। अनि त्यो एउटा कर्मचारीले बदमासी गरेपछि सारा लाखौँ कर्मचारी चाहिँ तपाईँको सबै एउटै भयो क्या, एउटै डालामा त हाल्नु भएन नि सबैलाई।
तर अधिकांश भयो क्या, अधिकांश।
अधिकांश पनि होइन, केही कर्मचारी, म यो कुरामा अहिले पनि भन्दैछु, अधिकांशको त्यो छँदैछ गर्ने क्षमता पनि छैन, अधिकांशले त्यो गर्ने ठाउँ पनि हुँदैन।
त्यो कर्मचारीमा चाहिँ त्यस्तो कर्मचारीले चाहिँ किन त्यस्तो पटक पटक चाहिँ होइन त्यस्तो राख्छन् के आफू अब त्यही काण्डमा हरेकचोटि दोहोरिरहँदाखेरि पनि होइन त्यसरी नै ऊ किन त्यसमा नै लिप्त हुन्छन् भनेर।
यो राम्रो राम्रो प्रश्न छ यो होइन। यो एउटै कर्मचारी पनि दुईचोटि तिनचोटि परिरहेको हुन्छ, त्यो हामीले पनि त्यो अनुभव गरेको कुरा हो।
हो हो, किन चेत्दैनन् है, किन यति लिप्त हुन्छन् भ्रष्टाचारमा?
कर्मचारीले किन त्यसो गरेको भनेर चाहिँ हामी पढ्ने कर्मचारीलाई म व्यक्तिगत रूपमा पनि त्यो कुरो म भन्थेँ होइन, के हो त, एकचोटि पऱ्यो, दुईचोटि पऱ्यो, तिनचोटि किन हो यो, के कारणले हो यो, यो त गलत काम गरेछु भनेर भन्ने मान्छे म पनि हो, मैले भनेको छु होइन।
अनि उहाँहरूले पटक पटक सफाइ पाउनुहुन्छ फेरि है।
अब त्यो कुरा सबै त्यही त, अब न्यायालयले पनि अब के हिसाबले न्याय दिन्छ त्यो आफ्नो ठाउँमा होला, उसले पनि प्रमाणको आधारले दिने हो। त गलत गर्ने मान्छेलाई चाहिँ हाम्रै विभागीय कारवाहीले पनि गर्न सकिन्छ, ऐनकै हिसाबमा पनि हामीले धेरै कारवाही गर्न हामी त्यस।
अब तपाईँहरूको चाहिँ बलियो सरकार छ, राजसभाको झन्डै 2/3 सरकारसँग चाहिँ ट्रेड युनियनप्रति देखाएको उहाँहरूले जुन कदम चाल्नुभयो त्यो कदम कतिको स्वीकार्य छ वा के अपेक्षा गर्नु भएको छ त सरकारसँग?
अब हामी त यही के भन्छौँ भने होइन, अब पार्टी मार्फत पनि हामी, म त अहिले नेपाली काङ्ग्रेसमा सक्रिय सदस्यको रूपमा अब प्रशासन विभागमा पनि म काम गरिसकेको मान्छे होइन, म नेपाली काङ्ग्रेसको तर्फबाट पनि सम्माननीय प्रधानमन्त्रीलाई के अनुरोध गर्न चाहन्छु भने यहाँले कर्मचारीलाई परिचालन गर्नलाई के के विधि उपाय छ त्यो गर्नुहोला, तर उहाँहरूको सङ्गठित गर्ने जुन अधिकार थियो, नेपालको संविधानले स्थापित गरेको अधिकार थियो, त्यो अधिकारलाई चाहिँ आउने जुन अधिवेशन, अब अधिवेशनमा यो ऐनहरू त्यहाँनिर प्रवेश गर्दैछ, प्रतिस्थापन विधेयकको रूपमा पनि आउँछ र सिङ्गो ऐन त ल्याउनै बाँकी छ नि त अझै होइन, धेरै कुराहरू पनि छ नि त।
हो, बाँकी छ। पारित होला या नहोला भन्ने पनि कन्फ्युजन छ, किनकि राष्ट्रिय सभामा उहाँहरूको त शून्य प्रतिनिधि छ होइन?
पारित त अब दुईटै, अब त्यो त त्यो त्यस्तो त सुन्नुहोस्, कानुन भन्ने कुरा चाहिँ राष्ट्रिय, अब यो एउटा यो भाष्य पनि हामीले परिवर्तन गर्नुपर्छ। के भाष्य भने प्रतिनिधि सभामा हाम्रो 2/3, राष्ट्रिय सभामा चाहिँ उहाँहरूको 2/3, अनि यसरी भने कानुन, देशले कानुन बनाउँदाखेरि चाहिँ कानुनमा जुवारी खेल्ने कुरा त आउँछ। जहाँसम्म म नेपाली काङ्ग्रेसको चाहिँ म ग्यारेन्टी पनि लिन सक्छु, नेपाली काङ्ग्रेसले त्यो खालको चाहिँ बचपन्ना खालको चाहिँ रोल चाहिँ भूमिका उहाँहरूले चाहिँ निभाउनुहुन्न, आदरणीय नेताहरूले त्यो निभाउनुहुन्न। राम्रा कानुनलाई चाहिँ सपोर्ट गरेर जानुपर्छ र पास पनि गर्नुपर्छ। अहिले मात्रै पनि नेपाली काङ्ग्रेसले आफ्नो धारणा राख्दाखेरि चाहिँ एउटा संवैधानिक यो परिषदको कुरोलाई बाहेक 7वटा कानुनलाई उहाँहरूले पनि स्वीकार गरेको अवस्था छ होइन।
तर ट्रेड युनियनको कुरामा नि सभापतिले त निरन्तर नै विपक्षमै कदम चलाइरहनु भएको छ वा आवाज उठाइरहनु भएको छ।
ठिक छ, अब त्यो सुन्नु नि त, म भन्दैछु नि त, सारमा उहाँले सबैलाई गर्नुभएको छ। म पनि पार्टी सभापतिलाई भेटेर ट्रेड युनियनको विषयमा मैले आफ्नो जानकारी पनि गराएँ अस्ति, धेरै विषयमा त्यहाँ छलफल पनि भएको छ होइन। यसरी संविधानमा भएको अधिकार चाहिँ अब खोज्न पनि मिल्दैन, गर्नु पनि मिल्दैन। अब यसलाई आवाज निकाल्ने हो, पार्टीगत छलफलमा बोलाएर ती कुरा आयो भने, समितिमा आयो भने यी कुरालाई चाहिँ हामी चाहिँ त्यहाँ राख्ने प्रयास गर्छौँ भनेर चाहिँ आदरणीय पार्टी सभापतिले भन्नुभएको छ हामीलाई, गगन थापाज्यूले भन्नुभएको छ त्यो कुरा चाहिँ।
तर काङ्ग्रेस त निरन्तर प्रतिपक्षमै वा विपक्षमै आवाज उठाइरहेको हो। जब अध्यादेश राष्ट्रपति कहाँ पुग्यो होइन, त्यति बेलादेखि नै यो चाहिँ आउनुहुन्न, यो चाहिँ कर्मचारीमाथि चाहिँ यो घात गरेकै हो भनेर त लागेकै हो नि सभापतिदेखि लिएर होइन।
छ छ छ त्यो छ, त्यो नेपाली काङ्ग्रेस यसमा प्रष्ट छ, किनभने गिरिजा बाबुले दिएको यो अधिकार हो, उहाँलाई ट्रेड युनियनको मर्म सबै थाहा छ होइन। मात्र के भने अलिकति विचलन, अलिक कर्मचारीमा चाहिँ अलिक अराजक भयो, कर्मचारीले चाहिँ काम गरेन, यी सब कुरालाई चाहिँ सरकारले टाइट गर्नुपर्छ, एकदमै टाइट गर्नुपर्छ, सेवा सुविधा पनि दिनुपर्छ। तर यो अधिकारहरू चाहिँ ट्रेड युनियन अधिकार खोज्ने भन्ने कुरा चाहिँ त्यो अलिकति पनि त्यो नसुहाउने कुरा जस्तो लाग्छ मलाई चाहिँ।
त्यही त, दलीय आबद्धता चाहिँ अन्त्य गरौँ भनेको त हो नि सरकारले।
दलीय
दलीय अधिकार नै, आधिकारिकता नै खोसेको त होइन नि त, हकहितमा त हकहित त खोसेको होइन नि त होइन। तर किन यसरी निरन्तर विपक्षमा उत्रिनु पर्यो भन्ने एउटा प्रश्न पनि छ नि त।
होइन, दलीयको कुरा त मै आइदियो, दलीयको कुराहरू त त्यो ऐनमै ती कुराहरू छैनन्, त्यो भाष्यमा त निर्माण गरियो।
हो,
तर एउटा कुरा के भने म तपाईँलाई क्लियर गर्छु भनेको चाहिँ हामी कर्मचारी कुनै न कुनै पार्टीसँग हाम्रो विचार चाहिँ छ है, फेरि त्यो विचार त राख्न पाइयो नि त, भोट त हाल्न पाइयो नि त,
विचार पनि छ, वकालत नै बढी त्यसमै भयो भन्ने प्रश्न पनि छ, प्रश्न पनि छ।
गर्नु हुँदैन भन्छु म, गर्नु हुँदैन भन्छु, गर्नु हुँदैन।
अहिलेसम्म त्यही देखिएको छ नि।
अझ झन् सरकारी त्यो काम त्यो टाइमभरि त ती कुराहरूलाई हामीले देखाउनै हुँदैन है। अहिलेको 21औँ शताब्दीमा आएर होइन, अब यी सब कुराहरू पनि सङ्कुचित हुनुपर्ने जरुरी पनि छैन। तर सरकारले लिएको एउटा स्पिड होला, एउटा उद्देश्य होला, उहाँले पनि राम्रो हिसाबले चाहिँ यसो गर्दाखेरि राम्रो हुन्छ भन्ने हिसाबले जानुभएको हो होइन। त्यो कुरोलाई हामी स्वागत पनि गर्न चाहन्छौँ। तर हामी के भने अधिकार चाहिँ दिनु पर्थ्यो भन्ने हो, हाम्रो अधिकार चाहिँ खोज्नु हुँदैन थियो।
अब सरकारसँग चाहिँ अपेक्षा चाहिँ के छ त ट्रेड युनियनहरूको वा निजामती कर्मचारीहरूको चाहिँ अब के गरिदियोस् जुन कर्मचारीहरूलाई चाहिँ राम्रो गर्नको लागि भनेर चाहिँ तपाईँहरूको अपेक्षा के छ?
अब सरकारसँग म के अनुरोध गर्न चाहन्छु भने होइन, यो अहिलेको यो ट्रेड युनियन अधिकारको विषयलाई अझै पनि व्यापक रूपमा एउटा बृहत छलफलको रूपमा सबै वर्ग, बौद्धिक वर्गहरू होइन, नेपाल सरकारका पूर्व सचिवहरू को को हुन्छन् बसेर एउटा चाहिँ बुद्धिजीवीहरूसँग बसेर पनि यो ट्रेड युनियनको वास्तविक कुरो के हो त भन्ने खालको कुराहरू एकचोटि चाहिँ राउन्ड टेबलमा चाहिँ सबलाई त्यो ऐन पास गर्नुभन्दा अगाडि यी कुराहरूलाई त्यहाँनिर चाहिँ अलिकति छलफल गरेर चाहिँ त्यो कुराहरू चाहिँ होइन यो त राख्नै पर्ने रहेछ भन्ने कुरो पनि आउँछ त्यहाँ, मलाई थाहा छ त्यो कुराहरू होइन। राष्ट्रिय अन्तर्राष्ट्रिय जगतको राष्ट्रिय सुन्न, यो भनेको तपाईँको सङ्गठित हिसाबले यसरी चाहिँ विभिन्न ट्रेड युनियन नभए पनि तपाईँले पहिले राणाकालमा पनि हेर्नुभयो भने, बिचमा पनि हेर्नुभयो भने केही न केही चाहिँ एउटा कुनै न कुनै समिति बसेर चाहिँ कर्मचारी हकहितका कुरा चाहिँ गरिरहेको थियो क्या।
किनकि यो वर्षौँदेखिको युनियन हो होइन, तत्कालै उनीहरू त स्वीकार्नुहुन्न। हो।
र पछिल्लो समय चाहिँ अलिकति ओपन भएको हो यो होइन, तर पहिलेदेखि नै त्यो। म आदरणीय सम्मानीय प्रधानमन्त्रीलाई के अनुरोध चाहन्छु भने यहीँबाट यहाँले गरेका कामहरूका कुराहरूमा हाम्रो पनि समर्थनै छ। राम्रो कामलाई हामी समर्थन पनि गर्छौँ, नराम्रो कामलाई हामी विरोध पनि गर्छौँ। यहाँले एउटा कुरा अझै पनि म यहाँलाई के अनुरोध गर्न चाहन्छु भने तपाईँले यो ट्रेड युनियनको अधिकारको जुन अहिले विषय कटौती गर्नुभएको छ, ट्रेड युनियन अधिकार खोज्नु भएको छ, यो कुरोलाई चाहिँ आउने सङ्घीय निजामती सेवा ऐनमा संसदमा पेश हुँदैछ, त्यसमा चाहिँ यसलाई स्थापित गरिदिनु भयो भने तपाईँको पनि जय जयकार हुन्छ।
त्यही भन्नुहुन्छ।
मैले यही भनेँ।
अनि निजामती कर्मचारीहरूले चाहिँ देशको लागि अब कसरी अघि बढ्नु पर्यो? जुन पहिला त विभिन्न आक्षेपहरू लागिरहँदाखेरि कर्मचारीहरूले कामै गर्न सकेनन् भन्ने एउटा आक्षेप लागिरहँदाखेरि चाहिँ अब के गर्नु पर्यो त?
अब म कर्मचारीहरूलाई के सम्पूर्ण कर्मचारी आदरणीय कर्मचारीहरूलाई होइन के अनुरोध गर्न चाहन्छु भने अब देशको परिवेश अहिले हेर्नु हो भने निकै कठिन मोडमा छ।
तपाईँहरूप्रतिले पनि केही स्वीकार्नु पर्यो नि आफूले नै।
साँच्चै भन्ने भने अब सरकार पनि नयाँ आएको छ, पब्लिकले 2/3 भोट दिएर ल्याएको सरकार छ होइन, त्यो सरकारलाई हामीले सफल पनि पार्नु छ। त्यस कारणले यहाँहरू जुन जुन ठाउँमा जुन जुन क्षेत्रमा तपाईँहरूले सेवा दिइरहनु भएको छ, तपाईँहरूले हिजोको अवस्थाबाट पहिलेको अवस्थाबाट तपाईँहरूले सेवा दिने जुन फेरि पनि त्यही कुराहरू तपाईँले घटना दोहोऱ्याउनुहुन्छ भने त्यसको दोष तपाईँले पनि लिनुपर्छ। अब तपाईँ हामी सबै परिवर्तन हुनुपर्छ। हिजो हामीले केही गल्ती गरेका छौँ भने त्यसलाई रियलाइज गर्नुपर्छ, महसुस गर्नुपर्छ र अब सेवाग्राहीलाई मुस्कानसहितको सेवा हामीले चाँडै प्रवाह गर्न सकियो भने देशले पक्कै पनि सुशासन पनि देशमा कायम हुन्छ र देशले आर्थिक फड्को पनि पार गर्छ भन्ने पनि म आम कर्मचारी साथीहरूलाई अनुरोध गर्न चाहन्छु।
अन्तिममा अब तपाईँहरूको एउटा आशा अपेक्षा सरकारसँग के गरिदिए हुन्थ्यो होइन, निजामती कर्मचारी वा लगायत तपाईँ कर्मचारीहरूलाई चाहिँ अब ट्रेड युनियन त सबै खारेज भइहाले, कर्मचारीहरूको लागि चाहिँ यो गरिदिएदेखि चाहिँ कर्मचारीहरूले अझ राम्रो नतिजा दिन सक्थे भन्ने चाहिँ त्यस्तो के अपेक्षा छ?
सरकारको तर्फबाट मैले अघि पनि भने होइन, तिनवटा कुरामा सरकार गम्भीर हुनुपर्छ। बजेट पनि आउँदैछ अहिले, ती बजेटमा पनि कर्मचारी, किन कर्मचारीलाई डन्डा मात्रै पेल्ने अनि कर्मचारीले सेवा सर सुविधाहरू चाहिँ केही पनि नदिने भन्दाखेरि चाहिँ कर्मचारीको मनोबल फेरि बढ्दैन है।
हो।
फेरि कर्मचारीको मनोबल बढाउनको लागि बजेट पनि आउँदैछ, कम्ती दुई तिनवटा कुराहरू, दुई चारवटा कुराहरू, एउटा तलब भत्ता नै कर्मचारीको छैन, पुगेकै छैन। दोस्रो कुरो आवास नभएका कर्मचारीको हकमा आवासको व्यवस्था भन्न खोजेको हाम्रो जुन सञ्चय कोष छ त्यहाँनिर, त्यो सञ्चय कोषबाट हामीले चाहिँ महँगो लोन लिनुपर्छ, ब्याज दरमा हामीले लिनुपर्छ।
हो।
हामीले त्यसमा सहुलियत दरमा घर जग्गा किन्नेलाई चाहिँ सहुलियत दरमा चाहिँ ऋणको व्यवस्था होस्। तेस्रो कुरा हाम्रो अस्पताल छ निजामती अस्पताल, हामीहरूलाई त्यहाँ निःशुल्क उपचारको व्यवस्था होस्, आफ्नो परिवारलाई, कतिजनाको परिवार हुन्छ त्यो परिवारलाई निःशुल्क उपचार होस्। यदि त्यो स्वदेशमा उसले उपचार गर्न सकेन र विदेश जाने अवस्था आयो भने विदेशमा पनि जसरी आर्मी र प्रहरीको चाहिँ विदेशमा जाँदा पनि चाहिँ सरकारले बेहोर्छ, त्यो खालको सरकारले चाहिँ हामी निजामती कर्मचारीको लागि चाहिँ त्यो बेहोर्ने व्यवस्था पनि हामीहरूलाई गरिदिनु पर्यो।
हो।
मतलब यी दुई चारवटा कुराहरू सरकारले गरिदियो भने मलाई लाग्छ कर्मचारीले पक्कै पनि अलिकति मनोबल बढ्छ। मनोबल बढेपछि अनि सेवाग्राहीलाई पनि उसले चाहिँ मुस्कानसहितको सेवा चाहिँ दिन सक्छ भन्ने कुरो चाहिँ मेरो अहिले 37 वर्षको सम्मको यो अनुभव मैले यहाँ सेयर गरेको। म सरकारलाई त्यही कुरा अनुरोध गर्न चाहन्छु।
हस् हस्, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद प्रसादजी।
हस्, आज हामीसँग हुनुहुन्थ्यो नेपाल निजामती कर्मचारी युनियनका पूर्व अध्यक्ष हुनुहुन्थ्यो गोपाल प्रसाद पोखरेल। अर्को हप्ता पुनः आउनेछौँ, बिदा दिनुहोस्, नमस्कार।